यी चारजना मिलाउनु भन्दा भन्दै बरु एउटा राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई मेरो आग्रह र अनुमति छ, तपाईँले जनताको दुःख हेर्न सुहाउँदैन।
केपी शर्मा ओलीको तर्फबाट बहस गरेर भनेको छु, यो संविधानको धारा 274 ले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भनेको अखण्ड नेपाल, अखण्ड नेपाललाई अखण्ड राख्न सक्ने होइन।
जुन अहिले विगतका समयमा नेपाली जनताले चाहेको, नेपाली युवाले चाहेको राज संस्था पुनर्स्थापनाका लागि के अब हामी युवाहरू गाँजा तान्नमै व्यस्त हुने? अब मुलुकमा, देशमा अपाङ्गित भएका नागरिकदेखि लिएर आजका युगसम्म परिवर्तनशील आएको छ। हाम्रा देशका युवाले खोजेको नागरिक दायित्व हित नेपालको सार्वभौम सत्ता बेच्ने कदापि पनि नेपाली जनताले माफ गर्ने छैनन्। कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, तिमीहरू कुन मुखको जनताबाट आएका हौ? तिमीहरू भ्रष्टहरूलाई अब नेपालका भूमिमा, नेपालका मातृभाषामा बसेर एउटा मुलुकलाई जोगाउनका लागि, एउटा निमित्त जोगाउनका लागि आजको युगसम्म परिवर्तन छ। युवा, देशका युवा, म 30 वर्षदेखिका लिएर 15 वर्षसम्मका नागरिकहरूलाई आग्रह गरेर के भन्न चाहन्छु भने हामी युवाले आफै सङ्गठन बनाउने हो, जहिल्यै पनि अर्काको हितमा लाग्ने होइन, देशका लागि, राष्ट्रका लागि, हितका लागि बोल्ने युवाहरूलाई एकदम आह्वान बोलाउन चाहन्छु। युवा आफैमा नेतृत्व हुनुपर्छ, युवाले गर्नुपर्ने भूमिका युवा आफैमा हुनुपर्छ। युवा भनेको भोलिको दिनको उत्कृष्ट प्रणालीदेखि लिएर आजको युगसम्म परिवर्तन हितसम्म चाहेको राजा वीरेन्द्र महाराज धीराज पृथ्वीनारायण शाहदेखि लिएर आजका शाह वंशीहरूमा युद्धसम्मका महाराज वीरेन्द्र वीर विक्रम शाहलाई अमेरिकामा व्हाइट हाउसमा जाँदाखेरि आजभन्दा करिब 15-20 वर्ष अगाडिको युद्धमा 15 वर्ष बिचबाट सम्मान गरिन्थ्यो। तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले उहाँ प्रधानमन्त्रीको हैसियतले के बोल्दै हुनुहुन्छ, उहाँलाई एउटा उपसर्गको नाममै थाहा छैन भने यो मुलुक कस्तो भइरहेछ, यो मुलुक के भइरहेछ। तर देशमा एउटा विभाजित भएको राष्ट्रियता, एउटा विभिन्न राजनीतिक दलदेखि लिएर गणतन्त्र 104 वर्ष राणा शासन ल्यायो, त्यतिले पनि नपुगेर नेपाली जनताले प्रजातन्त्र ल्याए, त्यतिले पनि नपुगेर गणतन्त्र ल्याए। तर गणतन्त्रबाट के पुरा भयो भनेर नेपाली जनतालाई सोध्ने हो भने पुरा भयो भन्छन्, तर के पुरा भयो त भन्दाखेरि करोडौँका गाडी चढ्ने नेताहरूका पुरा भए, उनीहरूका 7 पुस्तासम्म खाने पुरा भए। तर एउटा गरिब किसान, एउटा गरिब नागरिक जहिले सडकमा बस्ने बाध्य हुनेछ, जहिले एउटा सडकमै बस्नुपर्ने आजको युगसम्म अब विभिन्न राजनीतिक गणतन्त्र ल्याउन नेपालमा 12 बुँदे सम्झौता भएन, भारतीय भूमिमा 12 बुँदे सम्झौता भएको थियो। राजनीतिक दलदेखि लिएर आजका परम्परा हितसम्म पनि अब युवाले नै समेट्नु पर्ने हुँदाखेरि युवा नेतृत्व गर्न गरी आग्रह गरेर अनुमति गर्न चाहन्छु। त्यसै गरी विभिन्न क्षेत्रबाट उठ्नुभएका, विभिन्न राजनीतिक दलदेखि उठ्नुभएका सबैभन्दा राष्ट्रिय झन्डा बोकेर अगाडि आउनुहोस्। राष्ट्रिय हितभन्दा ठुलो कुरो केही होइन। जबसम्म हाम्रो देशको इज्जत रहन्छ तबसम्म पुर्खाहरू रहन्छन्। हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाहदेखि लिएर भक्ति 70 वर्षका उमेरमा नि कोलाको दाम्चा काटे यस्तै शासन काट्ने 70 वर्षदेखिका युवा भक्ति थापाले कोलाको दाम्चो काटे जस्तै शासकको मुन्टो काट्ने आज ती दिन बिर्सेका छैनौँ हामीले ती दिन बिर्सेका छैनौँ। युवा कहाँ छौ तिमीहरू? आओ, के जहिल्यै गभर्मेन्टसँग व्यस्त हुने? अब युवाले नेतृत्व नगरे कसले नेतृत्व गर्ने? युवाले नेतृत्व नगरे कसले नेतृत्व गर्ने? अबका दिनमा पनि परिवर्तनशील मुलुक बन्दा मेरो मात्र बन्ने होइन, सबैको बन्ने हो। त्यसका लागि मुलुकलाई परिवर्तनशील ल्याउन आग्रह गरेर भन्न चाहन्छु। मुलुक कस्तो थियो पहिला र अहिले कस्तो भइरहेछ तपाईँले अनुभव गर्नु भएन होला, तर भन्नुहुन्छ दुई चारजनाले फेसबुक स्ट्याटसमा आएर यो भाइले के गर्न सक्छ 18 वर्षको भनेर, 18 वर्ष भनेर नहेर्नुहोस्।
मुलुकलाई चाहिने भनेको युवा हो। युवाको नेतृत्व बिना अरू केही चल्न सक्दैन। र म दुई चारजना भरौटेहरूलाई यहीँबाट आग्रह गरेर के भन्न चाहन्छु भने यो देशमा जबसम्म वीर पुर्खाहरू रहन्छन्, नेपाली रहन्छन्, तबसम्म राज संस्था युवाले नै खोजेको हो। राज संस्था कुनै भारतीय एजेन्टले खोजेको होइन। युवाहरूले नै आएर आज बोल्न पर्ने बाध्य किन थियो? आज म बोल्न पर्ने बाध्य किन थियो? निरङ्कुश शासन, निरङ्कुश प्रणाली आज गणतन्त्रमा 70 वर्ष 14 वर्ष देश लुटेर 8 अरब कमाइ हुने ठाउँमा 16 अरब ऋण हुन्छ। अब नेतृत्व गर्ने अब प्रचण्ड र माधव मिले भने केपी ओलीलाई घातक, शेरबहादुर र केपी ओलीलाई घातक, यी चारजना मिलाउनु भन्दा भन्दै बरु एउटा राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई मेरो आग्रह र अनुमति छ, तपाईँले जनताको दुःख हेर्न सुहाउँदैन। त्यसरी अब राजा महाराजाहरूलाई जनताले सडकबाट बोकेर भए पनि दरबारमा हाल्नेछन्। यतिका दिनहरूमा राजा भनेको सबैको प्रजा बुझ्थे, तर अहिलेका सामन्तवादी नेता जसलाई राष्ट्रपति जस्तो मर्मत आउन आफ्नो श्रीमानको हत्यापत्र नलाउन सक्नेलाई राष्ट्रपति बनाएर केही कदापि पनि माफी छैन नेपाली जनतालाई। जब मुलुकमा अर्कै किसिमको विवाद भइरहेछ, भ्रष्टाचारीले छुट पाइरहेछ, करोडौँ करोडौँको भ्रष्टाचार भइरहेको छ। त्यसै गरी मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
नेपालको राष्ट्रिय झण्डालाई आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई याद रहोस्, नेपालको राष्ट्रिय झण्डालाई पृथ्वी नारायण शाहको लगौटी भन्ने मान्छे यो देशका गृहमन्त्री छन्। अनि पृथ्वी नारायण शाहको शालिगलाई लातले हानेर तपाईले गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष राज्य व्यवस्था लिएर आउनु भएको छ भने भन्नुहोस्, तपाईको देशको राष्ट्र निर्माता को हो? किनभने संसारमा अमेरिकाका राष्ट्र निर्माता जर्ज वासिङटन, चीनका क्लेम सेनहाङ, भारतका महात्मा गान्धी होलान्, बेलायतका एडवर्ड होलान्, तपाई सिँगै आफ्नो देशको राष्ट्र निर्माता पृथ्वी नारायण शाहको शालिगलाई लातले हानेर ल्याएको प्रजातन्त्र र लोकतन्त्र भन्ने अपराधीहरूलाई तपाईहरू सलाम गरेर बस्नुहुन्छ। मेरो देशको सुरक्षाकर्मी जसले नेपाली जनतालाई 17,000 नेपाली जनतालाई भारतको विरुद्ध सुरुङ खन्ने भनेर रुकुम र रोल्पामा नेपाली युवाहरूको 17,000को शहादत गर्यो, आज तिनै मेरा सुरक्षाकर्मीहरू 17,000का अपराधीलाई सलाम गरेर बस्छन्। यो देशमा लोकतन्त्र लिएर आउनु भएको छ। मलाई लाग्छ कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति, आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई क्षमताका साथ भन्न सक्दछु, आज यो देशमा संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र त्यति मात्रै होइन, हाम्रो चितवनको ठोरीमा अयोध्या राम जन्मभूमि, राम त त्यहाँ पो पैदा भएका थिए भनेर केपी ओलीले भनेपछि पुष्पकमल दाहालजी भन्दै हुनुहुन्छ, चितवनको ठोरीमा राम जन्मभूमि भयो भने त मलाई त्यहीँबाट चुनाव लड्न सजिलो हुन्छ भन्यो। भगवानले फेरि पनि त्यसलाई पालेको छ। हेर्नुहोस् त अपराधीहरूको लाइन कस्तो लाग्छ तपाईँहरूलाई यिनीहरूको अनुहार हेर्दाखेरि। यसै कारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँहरू समक्ष निवेदन गरेको, तपाईँ ठुलो हुनुहोला, तपाईँ सानो हुनुहोला, बाबुराम भट्टराई लगायतका कुलङ्गारहरूलाई म निवेदन गरौँ, हेर्नुहोस्, मनोकामना तपाईँहरू धेरै मान्छे जानुभएको होला। संसारका मान्छेहरू एउटा प्रस्तर मूर्ति छ त्यहाँ, अनि त्यसलाई एउटा छानो बनाएर छाइएको ढुङ्गाको मूर्ति न होला, के छ र त्यहाँ? तर त्यो एउटा संसारका हिन्दू धर्मावलम्बीहरूको पवित्र भूमि भएको कारणले गर्दाखेरि हिजो गोर्खाका पाखाहरू 2000 रुपियाँ रोपनी बिक्दैनथे भने आज केबुल कार चढेर मनोकामना हेर्न जाँदा त्यहाँका नागरिकका जनताको जग्गा 50 लाख रुपियाँ रोपनी बिक्छ। भगवानले तँलाई पाले कि पालेन? कुलङ्गार तिनैलाई तिमीहरू मत हाल्छौ नेपाली जनता। त्यति मात्रै होइन, यो देशमा 2020 अन्तर्राष्ट्रिय पर्यटन वर्षको बेलामा चीनबाट आएका चिनिया राष्ट्रपति सी जिनपिङले भन्नुभयो, तपाईको पर्यटन वर्षलाई सफल पार्नलाई म चीनबाट करोडौं बुद्ध धर्मावलम्बीहरू तपाईको कपिलवस्तुमा पठाइदिन्छु। आदरणीय कुलङ्गार राज्य सत्ताका कुलङ्गारहरू तपाईहरूलाई याद होस्, अहिले भगवान बुद्ध राजा भएर जंगलमा निस्केर ज्ञान प्राप्त नगरेको भए भगवान बुद्ध बेचेर अहिले पनि खाँदैछौ, पाप लाग्दैन तिमीहरूलाई। यो दीप तपाईहरूले हेर्नुभएको होला, तपाईहरूको खल्तीमा बोकेको नोटमा हेर्नुहोस्, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय। हाम्रो हिन्दू मान्यताले भन्यो असत्यमाथि सत्यको विजय हुन्छ र अँध्यारोमाथि उज्यालोको जित हुन्छ। त्यसै गरेर क्रिस्चियनले बाँडेको नोटमा पनि हेर्नुहोला, इन गड we trust. अस्ति भर्खरै अमेरिकाका राष्ट्रपतिले जो बाइडेनले बाइबल छुएर शपथ ग्रहण गरे, त्यो बाइबल 50 वर्ष अगाडि लेखेर उनको घरमा राखेको थियो। के बाइबलले तिनलाई राष्ट्रपति बनाएको थियो? होइन भनेदेखि किन अमेरिकामा संविधान छैन? किन बाइबल छुएर शपथ ग्रहण गरे? किनभने राज्य परिवर्तन होला, तपाई हामी पनि परिवर्तन होला, मरौँला, बाँचौँला, जे जे गरौँला, तर सत्य मर्दैन भनेर बाइबल छुएर शपथ ग्रहण गर्ने हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू यहाँ नभए पनि वरिपरि कोही सुन्दै हुनुहुन्छ भने सुन्नुहोस्। अमेरिका स्वतन्त्र भएको 1779ले आज लगभग 250 वर्ष बितिसकेपछि अमेरिकाको उपराष्ट्रपति पदमा कमला ह्यारिसन, जो हिन्दू धर्मकी अनुयायी हुन्, अमेरिकाको उपराष्ट्रपति छन्। आज नेपाली हाम्रो हिन्दू धर्म मान्नेहरू अमेरिकामा उपराष्ट्रपति हुँदा तपाईहरू भर्जिन मदर र लिभिङ टुगेदर भएर बस्नु भएको छ। वाह, बच्चा पाउनु पर्ने, पोइ देखाउनु नपर्ने। यो हिन्दू राष्ट्र, यो धर्म, यो सभ्यता कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण नेपाली जनताहरू, म तपाईहरूलाई निवेदन गरौँ, मेरो एउटा सुरक्षाकर्मी निकायको भाइ, त्यसको नाउँ किस्ने होला। त्यो किन किस्ने भएको भन्नुहोस् त? मेरो नाउँ विष्णे भयो, म किन विष्णे भएको? मेरा आमा बुवाले एउटा छोरा पाए, एउटा पण्डितजीलाई बोलाए, ए यसलाई अबदेखि विष्णु भनिदिनु भने भन्दा विष्णु भएको न हो, नभए अर्कै भनिदिनु भएको भए अर्कै हुन्थ्यो। त्यो संस्कृति, त्यो सभ्यता हाम्रो सम्पूर्ण। ए बाबा, जुन देशमा अस्ति भर्खरै महाशिवरात्रि भएर जुन देशको सेना दिवस शिवरात्रि हुन्छ, त्यो देशको सेना, त्यो देशको सुरक्षा निकाय धर्मनिरपेक्ष र क्रिस्चियन र पादरीहरूलाई चाकरी गर्न किन हिँड्छ? यस कारणले गर्दाखेरि हाम्रो देशको सुरक्षा शक्ति, जसलाई नेपाली जनताले, हामी नेपाली जनताले लकडाउनको बेलामा पनि कर तिरेर तपाईहरू जागिर खानु भएको छ, यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष कुलङ्गार राष्ट्रको संविधानलाई डढाउनका लागि लाठी चलाउनुहोस्, हामीलाई लाठी चलाउने होइन। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई त 2 मिनट भनेको थियो, मैले अलिक धेरै धेरै लामो समय लिएँ होला, तथापि यो भन्ने कुरा यति धेरै कुरा छन्। अहिले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दैन। मैले सर्वोच्च अदालतमा केपी शर्मा ओलीको तर्फबाट बहस गरेर भनेको छु, यो संविधानको धारा 274 ले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भनेको अखण्ड नेपाल, अखण्ड नेपाललाई अखण्ड राख्न सक्ने होइन, यसको संशोधन हुन सक्छ भनेको छु। सायद आम संचारमा पनि तपाईहरूले हेर्नुभयो होला, तर the constitution itself is a political document and the constitution is the changing mode of society. Nepali जनताले, तपाई भाइ बहिनी दिदी बहिनीहरू हिजो जानेर नजानेर पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्नुभयो होला, तर राष्ट्रिय गान लेख्नुभयो, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। हामी त्यो एउटै फुलको माला लिएर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जाँदा पुस 27 गते हामीलाई लाठीले हान्ने मेरै देशको प्रहरी होइन। राष्ट्रिय एकता अखण्डता, वाह, राष्ट्रिय गान बनाउनु भएको छ। राष्ट्रिय गान बनाउनु भएको छ कि कुलङ्गार बनाउनु भएको छ? तर सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? पृथ्वीनारायण शाहको नेतृत्वमा तिम्रा हाम्रा पुर्खाहरूले युद्ध नगरेको भएदेखि आज प्रचण्डजी, केपी ओलीजी, शेरबहादुर देउवाजीहरू, सरिता गिरीलाई पार्लियामेन्टमा भर्ना गर्ने कुलङ्गारहरू कुन देशमा राज्य गर्थे यार पृथ्वीनारायण शाह नभएको भए? अनि पशुपतिमा गएर बुवा हजुरबुवालाई सोह्र श्राद्धमा तर्पण गर्ने, अनि एमाले काङ्ग्रेस र माओवादीका युवाहरूलाई मैले भन्दैछु, अनि सिंहदरबार आएर पृथ्वीनारायण शाहको शालिगमा लात्तले हान्ने, पृथ्वीनारायण शाहको सेनामा तेरो हजुरबा जिजुबा सेना थियो कि थिएन? बाबुलाई लात्तले हान्न यार के यो काम गरिराखेको छ? यही गणतन्त्र लिएर आउनु भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय मान्नै पर्छ, एकै दिन सबै कुरा बोलेर सकिने कुरा पनि छैन, तर पनि गाह्रो छ। बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो। वरिष्ठ अधिवक्ता भनेर बोलाएको बोल्दैन बोली हिँड्यो भन्ला, अब बोलौँ लौबा अधिवक्ता भनेर बोलाएको एक्लै मात्रै बोलिरह्यो भन्ला। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले बोकेको राष्ट्रिय झन्डा त्यो के हो भन्ने कुरा पहिले थाहा पाउनुहोस्। यसैले गर्दा म तपाईँहरू समक्ष यो देशमा सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल, अखण्ड नेपाल, राजा वीरेन्द्रले होलेरीमा सेनाको ब्यारेकभित्र घेराभित्र पारिसकेको प्रचण्डलाई गिरिजा प्रसाद कुलङ्गार जस्ता कोइरालाको आदेश भएको भए प्रचण्डजी अहिले स्वर्गलोक हुनुहुन्थ्यो कि सिंहदरबारमा पुग्नुहुन्थ्यो ठेगान छैन। राजा वीरेन्द्रले बचाइदिएको हो। त्यति मात्रै होइन, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। तिमी कृष्ण सिटौला झापाबाट चुनाव हारेर संविधान सभामा आएर राजा ज्ञानेन्द्रलाई गणतन्त्र कार्यान्वयन गरौँ भन्दा राजाले दुईटा मान्छे मार्न चाहेन, नेपाली जनताको नासो जनतालाई छोडे भन्यो। राजमुकुट नेपाली जनताले खडा गरेका थिए, त्यो राजमुकुट राजा ज्ञानेन्द्रले नेपाली जनताको नासो तिमी हामीलाई दिएका छन्। तर आज राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई छोडे भन्दा विद्यादेवी भण्डारीलाई गाली गर्ने, रामकुमारी झाँक्रीलाई पक्रेर थुन्ने मान्छे यही गणतन्त्र होइन। अनि राजा वीरेन्द्रलाई तिम्रै मदन भण्डारीले च्यालेन्ज गरेको थियो, राजा शिरपेच खोलेर चुनाव लड्न आऊ, राजाले त पक्रेर थुनेन नि। तर विद्यादेवी भण्डारीले त रामकुमारी झाँक्रीलाई प्रहरी लगाएर पक्रिएपछि कुन निरङ्कुश तन्त्र लिएर आउनुभयो बुझ्नुभयो होला नि। हो, त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भनिन्छ आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, बोल्न दिनुभयो, आयोजक साथीहरूलाई हार्दिक धन्यवाद, नमन, प्रणाम। यति भन्दै म मेरा वाणीलाई विश्राम दिन्छु। भगवान सबैको रक्षा गरोस्।